विगत 5 वर्षमा नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेको दाबी दुवै देशमा धेरै पटक गरियो। दुवै देशका प्रधानमन्त्रीहरूले एक अर्का देशको भ्रमण गरिसकेपछि सम्बन्धमा देखिएका दरार पुर्ने तथा लामो समयदेखि विद्यमान समस्या सुल्झाउन विश्वासको वातावरण निर्माण गर्ने बाचा गरेका कारण सम्बन्ध सामान्यीकरण हुने आत्मविश्वास बढेको देखिएको थियो। त्यसैले विदेश मन्त्री वा सचिव स्तरका भ्रमणपछि पनि सम्बन्धले निरन्तर थप उचाइ लिएको बताइयो। गत मङ्सिरमा कालापानी, लिपुलेक, लिम्पियाधुरा त्रिकोणलाई भारतले आफ्नो राजनैतिक मानचित्रमा सामेल गरेपछि उत्पन्न हुन थालेको कूटनीतिक गतिरोधका कारण नेपाल भारत सम्बन्ध अप्रत्याशित नयाँ ओह्रालोतिर हिँड्यो। त्यसयता विकास भएको आन्तरिक राजनैतिक परिस्थितिको दबाव थेग्ने क्षमता सिंहदरबारसँग थिएन। भारतले तीव्र आक्रोशपूर्ण प्रतिक्रिया जनाउने निश्चित हुँदाहुँदै सडकमा भएका प्रदर्शन, संसद, राजनैतिक दल तथा नेपाली समाजको माग र मनोविज्ञान सम्बोधन गर्न गत जेठ 6 गते कालापानी क्षेत्रलाई नेपालले आफ्नो राजनैतिक मानचित्रमा राख्ने निर्णय गर्यो। सुगौली सन्धि भएको 204 वर्षपछि नेपालले आफ्नो भूमि सप्रमाण आफ्नो दाबी गरेको छ। परिणामस्वरूप नेपाल भारत सम्बन्ध दुवै देशमा भनिएको उचाइबाट जमिनमा नराम्ररी पछारिएको छ। पछिल्ला 5 वर्षमा नेपाल र भारत बीचको सम्बन्ध पुनर्निर्माणको प्रक्रियामा हिँडेको थियो। खास गरी 2072 सालमा भारतले असहमति राख्दा राख्दै नेपालको जननिर्वाचित संविधान सभाले नयाँ संविधान जारी गरेर पुरानै ढर्राको सम्बन्ध नचल्ने स्पष्ट सन्देश दियो। भारतले नेपालमा गर्दै आएको सूक्ष्म व्यवस्थापन, राजनैतिक दल र सरकारभित्र गर्ने खेलकुदको समय सकिएको जनाउँदिन संविधान सभाको सार्वभौम कदम आवश्यक थियो। परिणामस्वरूप संविधान पश्चात नेपालमाथि नाकाबन्दी लाग्यो। दुवै देशले एक अर्काप्रति कठोर कूटनीतिक अडान लिए। कठोरताको समय सकिएर परिपक्व कूटनीतिले ठाउँ पाएसँगै नेपाल भारत सम्बन्ध पुनर्निर्माणको चरणमा प्रवेश गर्यो। सम्बन्ध पुनर्निर्माणका आधार खोज्न यसबीच तीनवटा मुख्य काम भए। पहिलो, प्रधानमन्त्री स्तरीय सहमतिमा दुवै देशका विज्ञहरू संलग्न प्रबुद्ध समूह गठन गरियो, जसले प्रतिवेदन तयार गरिसकेको छ। व्यापक गृह कार्यसहित तयार गरिएको प्रतिवेदन भारतले बुझ्न मानिरहेको छैन। आफ्नो समेत सहमतिमा बनेको समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्न नमान्दा भारत सामु नैतिक प्रश्न मात्र उठेको छैन। यही मुद्दा थाँती रहेर कालान्तरमा सम्बन्धलाई प्रभावित गर्ने अर्को कालापानी बन्ने खतरा उत्तिकै छ। दोस्रो, संविधान पश्चात भारतले नेपालको आन्तरिक राजनीतिमा गर्ने सूक्ष्म व्यवस्थापनबाट आफूलाई धेरै हदसम्म अलग राख्न थाल्यो। नेपालका लागि यो सुखद आश्चर्य मात्र थिएन। नयाँ संविधान निर्माण गर्ने क्रममा सूक्ष्म व्यवस्थापनको पुरानो हतियार प्रत्युत्पादक भएका कारण उसले सिकेको पाठ पनि थियो। त्यसपछि नेपाल आएका भारतीय राजदूत मन्जीव सिंह पुरीले आफूलाई नेपालको आन्तरिक राजनीतिबाट अलग्गाएको सन्देश दिए। वर्तमान राजदूत विनय क्वात्रा पनि पछिल्लो लिगेसीकै पक्षधर देखिन्छन्। भारतको नेपाल नीति बन्ने ठाउँ लैनचौर होइन, नयाँ दिल्ली स्थित साउथ ब्लक नै हो। तर त्यो नीति कार्यान्वयन गर्ने एउटा ठाउँ लैनचौर कूटनीतिक अनुशासनमा बस्दा द्विपक्षीय सम्बन्ध सकारात्मक पुनर्निर्माणको दिशामा हिँड्न सहयोग हुन्छ। तेस्रो, यसबीच दिल्लीको आर्थिक सहयोग नेपालको विकासमा देखिने गरी केन्द्रित भएको सङ्केत मिल्यो। द्विपक्षीय विकास परियोजनाहरू अल्मलिने ठूला आयोजना पकडमा राखेर काम गरिदिने बाचा गर्ने तर काम नगर्ने पुरानै शैलीमा नरेन्द्र मोदी प्रधानमन्त्री निर्वाचित भएपछि भारतले एक हदसम्म परिवर्तन ल्यायो। नेपाल सरकारको समेत सक्रियतामा हुलाकी राजमार्ग निर्माणले गति लियो। एकीकृत भन्सार चौकीहरू बने। नेपाल भारत पेट्रोलियम पाइपलाइन निर्माण यसैबीच सम्पन्न भयो। सम्बन्ध पुनर्निर्माणको एउटा चरण प्रबुद्ध समूहको प्रतिवेदन दुवै देशले बुझेर त्यसका सिफारिसहरू कार्यान्वयनमा गएपछि मात्र पुरा हुन्छ। यस क्रममा दुई देशले एक अर्कासँग राख्ने अपेक्षाहरू कहाँ टकरावमा छन् भन्ने हेर्नु आवश्यक हुन्छ, जसलाई दुवैतिरको कूटनीतिले उपेक्षा गरिरहेको छ। पहिले भारतकै कुरा गरौँ। भारत नेपालबाट उसको सुरक्षाप्रति संवेदनशीलता चाहन्छ। द्विपक्षीय व्यापारमा विद्यमान धेरैजसो प्रबन्ध उसैको पक्षमा भएकाले त्यसको निरन्तरता चाहन्छ र राष्ट्रसङ्घ लगायत ठूला अन्तर्राष्ट्रिय मञ्चमा उसले खोजेको नेतृत्वदायी उपस्थितिका लागि नेपालको समर्थन चाहन्छ। यति मात्रै हुँदा समस्या छैन। समस्या कहाँ उत्पन्न हुन्छ भने आफ्नो सुरक्षा दायराको विस्तार गर्दै नेपाल चीन सम्बन्धलाई समेत दखल दिने ठाउँ भारतले खोजिरहेको देखिन्छ।
नत्र नेपालले आफ्नो भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धतालाई व्यवहारमै पुष्टि गर्दै आएपछि चीनलाई जोडेर नेपालबाट सुरक्षा ग्यारेन्टी खोज्नु अकूटनीतिक मात्र होइन, असम्भव लाग्छ। चीनसँग गाँसिने भारतको संवेदनशीलता चीन र भारतकै द्विपक्षीय मामिला हो, जसमा नेपालले कसैको पक्ष लिन वा विपक्षमा उभिन सम्भव छैन। यसबाहेक नेपालले भारतका जायज सुरक्षा चासोलाई सधैँ मनन गर्दै आएको छ, गर्नुपर्छ। चीनसँग स्वतन्त्र सम्बन्ध राख्ने नेपालको अधिकारलाई भारतले सम्मान गर्नुपर्छ। हरेक जसो सार्वजनिक वा द्विपक्षीय मञ्चमा भारतीयहरूको एउटा सिकायत हुने गर्छ, नेपालले भारतसँग चाहेको कुरा कहिल्यै स्पष्ट हुँदैन। वास्तवमा नेपालले विकासमा सहयोगका अतिरिक्त भारतसँग चाहेको सबैभन्दा ठूलो कुरा आफ्नो सार्वभौमिकताको सम्मान हो। केवल शब्दमा होइन, व्यवहारमै नेपालले यो सम्मान चाहेको छ। सार्वभौमिकता भौगोलिक सीमाको सम्मानमा प्रतिबिम्बित हुन्छ र द्विपक्षीय व्यवहारमा देखिन्छ। यद्यपि नेपालको राजनैतिक पक्षले लैनचौरसँग साना व्यक्तिगत तथा निर्वाचन क्षेत्र केन्द्रित विकास सहयोगको याचना गर्ने कार्यले व्यवहारमा देखिने असमानता अझै गहिरो पार्न मद्दत गरिरहेको हुन्छ। सम्मान चाहने नेपाली नेतृत्वले सोही अनुरूपको व्यवहारलाई आफ्नो स्थायी चरण बनाउनु उत्तिकै आवश्यक हुन्छ। नेपाली सार्वभौमिकताको सम्मानसँग सिधै जोडिने हुनाले भारतसँगको सीमा विवाद पेचिलो बनेको हो। दशकौं अघि उब्जिएको र विगत 30 वर्षदेखि सार्वजनिक छलफलको विषय बनेको कालापानी समस्या अहिले आएर यस स्वरूपमा प्रकट हुनुमा समस्यालाई समाधान गर्नुको साटो धकेल्दै जाने भारतीय प्रवृत्ति जिम्मेवार देखिन्छ। नेपालले सरकारी स्तरबाट सुरुवातमा करिब 35 वर्ग किलोमिटर क्षेत्रफल भएको कालापानीलाई मात्र आफ्नो दाबी गरेको हो, जहाँ हाल भारतीय सेनाको टुकुडी बसेको छ। कालापानी भारतले नछोड्ने आशय स्पष्ट पारेपछि नेपालले विभिन्न ऐतिहासिक सन्धि सम्झौता तथा अभिलेखहरूको अध्ययन सुरु गर्यो। अनुसन्धानकर्मी र बौद्धिक वृत्तले प्रकाशमा ल्याएका नयाँ र अकाट्य तथ्यले लिपुलेक सहित लिम्पियाधुरासम्मकै भूभाग नेपालको भएको पुष्टि गर्यो। अहिले सरकारी तहबाट औपचारिक रूपमा नेपालले आफ्नो दाबी मात्र पेश गरेको छैन। कालापानी, लिपुलेक, लिम्पियाधुराको भूभाग समेटेर नयाँ राजनैतिक मानचित्र जारी समेत गरिसकेको छ। समाधान गर्न सकिने समस्याहरू थाँती रहँदा कसरी परिस्थिति बिग्रेर जान्छ भन्ने उदाहरण कालापानी हो। सुस्तामा त्यही अवस्था छ। नेपाल भारत सिमानामा कमै ध्यान जाने तर पूर्वदेखि पश्चिमसम्मै विद्यमान अर्को मुख्य समस्या हो म्यान्स ल्यान्ड अर्थात् 10 गजा क्षेत्रको सुरक्षा हो। दुवैतिरबाट 10 गजामा भएको अतिक्रमणका कारण नेपाल र भारतबीचको अन्तर्राष्ट्रिय सिमाना नियमित छैन। अधिकांश 10 गजा क्षेत्रमा खेती गरिएको छ, घरहरू बनेका छन्। विगत 2 दशकमा सीमा स्तम्भ निर्माण मर्मत गर्ने कार्य धेरैजसो सम्पन्न भए पनि 10 गजालाई खाली गराउने कार्यमा भारत अनिच्छुक रहेको नेपाली पक्षको बुझाइ बनेको छ। सीमा समस्यामा एउटा सहमति बनेर कार्यान्वयन हुन थालेपछि 10 गजा क्षेत्रको सुरक्षामा दुवै देशको अग्रसरता हुन सक्ने थियो। कालापानी समस्या बिग्रेर जाँदा सिमानाका अन्य समस्या ओझेल पर्ने, द्विपक्षीय सम्बन्धमा लामो गतिरोध कायम रहने तथा दुवै पक्षको कूटनीतिक अप्ठ्यारो चुलिने खतरा बढेको छ। औपचारिक कूटनीतिका सबै बाटा एकाएक बन्द गर्ने ठाउँमा पुगेर अनौपचारिक र ट्र्याक 2 का माध्यमबाट संवादमा रहेका नेपाल र भारतका शीर्ष नेतृत्वले तत्काल परिस्थिति सम्हाल्न र थप बिग्रन नदिन पहल गर्नै पर्छ। यसबीच कालापानीमा गुन्जीको सैन्य क्षेत्रबाट जम्मा गरिएका करिब 5000 भारतीय सैनिकको गतिविधि बढेको समाचार सार्वजनिक भएको छ। नेपालले नक्सा जारी गरेपछि भारतीय विदेश मन्त्रालयबाट व्यक्त प्रतिक्रियामा नेपाललाई वार्ताको वातावरण बनाउन आग्रह गरिएको छ। खासमा वार्ताको वातावरण दुवै पक्षले एकैसाथ बनाउने हो। नक्सा जारी गर्नुअघि नेपालले वार्ताका लागि बारम्बार गरेको कूटनीतिक आग्रहलाई किन वास्ता गरिएन भन्ने प्रश्नको जवाफ भारतले दिनैपर्छ। हालको संवादहीनता चिरेर तत्काल सार्थक र सघन वार्ताको क्रम सुरु गर्नु नेपाल र भारत दुवै देशका लागि आवश्यक छ। सरकार, नागरिक, व्यापार, इतिहास, संस्कृति र धर्मका अनेक पत्रमा जेलिएको सम्बन्ध भएका दुई मुलुक लामो समयसम्म संवादहीनताको अवस्थामा रहनु उपयुक्त बाटो होइन। यसका लागि दुवै पक्षमा जिम्मेवार राजनीतिक तथा अधिकारीहरूले परिस्थिति थप बिगार्ने बयानबाजी तत्काल रोक्नुपर्छ। कोभिड-19 को महामारीले ल्याएको सङ्कट गहिरिँदै जाँदा दुई देशीय सम्बन्धमा थपिएको अनिश्चय लम्बिनु हितकर हुँदैन। कमसेकम दुई प्रधानमन्त्रीले टेलिफोन संवादबाट नागरिकलाई आश्वस्त पार्ने पहिलो कदम उठाउन सक्छन्। हाल जमिनमा पछारिएका सम्बन्धलाई फेरि उचाइमा लैजाने प्रस्थान बिन्दु यही हुन सक्छ।